काका, देवको कहानी किन सुन्नुपर्छ अरे? डर को जितना है तो देवों की कहानी सुनो। अनि डर के हो भनेर जान्नलाई के गर्नुपर्छ अरे? डर को समझने के लिए देवरा की कहानी सुनो। बस यही दुईटा कुरोमा मलाई लागिरहेको थियो कि जब यसको ट्रेलर रिलिज गरियो, पहिलो दोस्रो गरेर जब दुईटा ट्रेलर पनि रिलिज गरियो, कुनै पनि कहानी खोल्ने काम गरिएको थिएन। बस खालि काटमार एकदम हैन, क्लाइमेक्स त्यो हुन्छ नि सिनहरू एकदमै क्रिएटिभ सिनहरू मात्रै देखिएको थियो र यसको कहानीमा के छ भन्ने कुराको थिएन, जोसै ल्याउन सकिरहेको थिएन ट्रेलरमा। जब यसको चलचित्र हेरेँ, जब यो चलचित्र आयो र जब मैले हेरेँ त वास्तवमा यस्तो हुनुपर्छ क्या चलचित्र भनेको, पुरा दिल दिमाग लगाएर पुरा मन मस्तिष्कलाई नै एकदमै कन्सन्ट्रेट बनाएर राख्न सक्छ क्या मुभी। अरू मुभीहरूको हुन्छ नि तरिका, पुरै ट्रेलरमा चाहिँ यस्तो बेस्ट बेस्ट पार्टहरूलाई काटेर झिकेको हुन्छ कि ट्रेलर हेर्ने बित्तिकै ओहो यो मुभी त हेरौँ हेरौँ लाग्ने, तर मुभी हेर्न गयो के भन्नु, द्याट बेकार आएछु भने जस्तो होइन। तर यो मुभीको मामलामा यस्तो बवाल लाग्यो कि ट्रेलरहरूमा केही दम छ जस्तो लागेको थिएन। जब यो मुभी हेरिसकेपछि थाहा पाउँछ कि यो मुभीको दम के छ, यो मुभीको वजन के छ भन्ने, यो मुभीकोमा कतिको वजन छ क्या भन्ने कुरो चाहिँ मुभी हेरेपछि थाहा हुन्छ क्या। यो मुभी जब हेर्नुभन्दा अगाडि हाम्रो केटाहरूले जब ट्रेलर हेऱ्यो हल्का गेस गरेको थियो यस्तो होला उस्तो होला, केही त मिले र यस्तो यस्तो चिजहरू देखा पर्यो कि वास्तवमा कहानी कहाँबाट खोजेर ल्याउँछन् क्या यिनीहरूले। अझ यो त पार्ट 1 हो भनेर भनिएको छ र हाम्रो दिमागमा त छिरिसकेको हुन्छ नि एकदमै काटमार दुनियाँ दिवाना एकदम बडो मजा आउने खालको फिल्म होइन हेर्नको लागि। अनि ट्रेलरमा त्यस्तै काटमार देखाउने बित्तिकै ओहो यो त बवाल मुभी रहेछ यार, हेर्न जानुपर्छ भन्ने किसिमको दिमागमा सेट भइहाल्छ। तर यो मुभीमा कहानीलाई यति धेरै लुकाइएको थियो कि यति धेरै ट्रेलरमा त अलिकति पनि खोलिएको थिएन, तर कहानीलाई भनेको खालि दुईटा शब्दमा दुईटा लाइनमा घुमाइयो क्या। बस डर को जितना है तो देवों की कहानी सुनो, अगर डर को समझना है तो देवरा की कहानी सुनो। यही दुईटा लाइनलाई एक्सप्लेन गर्दै गर्दै यो दुईटा लाइन क्रिएट गर्नको लागि नै यो मुभीले यति धेरै भूमिका बाँध्दै लग्यो, यति धेरै भूमिका बाँध्दै लग्यो कि म सोचिरहेको थिएँ कि होइन यति धेरै कुराहरू देखाइरहेको छ, यो मुभीले भन्न खोजिरहेछ के, यसले उत्तर दिन सक्छ त यो तरिकाले लाँदाखेरि? यति धेरै डर त्यो व्यक्तिले निकालिसक्यो, त्यो व्यक्तिप्रति मानिसको यति धेरै डर बसिसक्यो कि तर त्यो व्यक्ति कहाँ चाहिँ छ त, त्यो व्यक्ति के खाएर बाँचिरहेको छ सिधा दिमागमा आइरहेको थियो। कसैले देखेको पनि छैन, कसैले भेटेको पनि छैन, कति वर्षौँ वर्ष भइसक्यो अत्तो पत्तो छैन, खबर पनि छैन। यत्तिकैमा के म्याजिक हो, जादु हो कि हराइहाल्छ मान्छे? यति धेरै अन्डरग्राउन्ड हुन सक्छ जसको पछाडि हजारौँ दुश्मनहरू लागेका छन्, जो व्यक्ति एक्लै शक्तिशाली भएर उभिएको छ, के त्यो व्यक्ति गुमनाम भएर बस्न सक्छ? न कसैकोसँग कन्ट्याक्टमा आउँछ, न कसैले उसलाई देखेको हुन्छ, बस सुनेको हुन्छ त उसको नाम। उसको नाम सुन्ने बित्तिकै सबै डराउने। उसले त्यो किसिमको एउटा डर सबै माझमा राखिदिएको छ। जो व्यक्ति गलत सोच राख्दछन्, जो व्यक्तिको दिमागमा गलत काम गर्ने इच्छा जाग्छ, तब ती व्यक्तिहरूले जहिले पनि सम्झिन्छन् एकपटक देवरालाई। कुनै पनि गलत काम गर्नुभन्दा अगाडि देवराको नाम सम्झेर उनीहरूले त्यो गलत काममा हात पनि हाल्दैनन् कि। तर यस्तो व्यक्ति कसरी बसेको होला, कसरी बसेको होला, कहाँ लुकेको छ त?
यो यसले असम्भव कुरा देखाइरहेको छ जस्तो महसुस गरिरहेको थिएँ, महसुस गरिरहेको थिएँ। जब फिल्मको क्लाइमेक्स आयो, अन्तमा पुग्दै गयो, एक्साइटमेन्ट बढ्दै गयो, बढ्दै गयो, कस्तो अनर्थ हुन गइरहेको छ यहाँ, अब कस्तो के होला, यो त एकदम खराब कुरो हुन गइरहेको छ, यहाँ त एउटा बाउ र छोरालाई नै जुदाउने काम गरिएको छ हैन। छोराको त्यो अबुझपनलाई नराम्रो विचारको शिकार बनाइएको छ, नराम्रा सोचहरू उसको दिमागमा भरिदिएका छन्, जसको कारणले गर्दाखेरि एकदमै अनहोनी हुन गइरहेको छ भन्ने किसिमको एकदमै खुल्दुली मचिरहेको थियो शरीरमा। तर जब त्यसको उत्तर मुभीमा पाइयो, यस्तो तरिकाले घुमाएर ल्यायो कि उत्तरलाई अलिअलि दिमागमा छिर्न खोज्छ कि ओहो यस्तो पो थियो कि क्या हो, यस्तो पो भइरहेछ कि क्या हो, र यस्तो घुमाएर ल्याइदियो कि आखिरीमा त्यो देवारा कसरी बसेको थियो त, आखिरीमा देवारा कसरी बाँच्न सफल भएको छ, त्यो कुराको उत्तर त्यहाँनिर देखाइएको छ। आखिरीमा देवारा कसरी रहेको छ त, त्यो देवारा नाम कसरी बचिरहेको छ त, त्यो पुराको पुरा प्रश्नको उत्तर त्यहाँ अन्त्यमा गएर पाइन्छ कि। र यसरी एउटा मुभीलाई प्ले गर्दै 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 जब सम्पूर्ण कुराहरूको चाहिँ एक ठाउँमा ल्याएर चाहिँ त्यसलाई मेल गराउँछ या त त्यो कुरालाई चाहिँ समेटेर त्यहाँनिर एउटा क्लाइमेक्स क्रिएट गर्छ, त्यसपछि मुभी हेर्न जाने दर्शकको चाहिँ एकदम मन खुसी बनाइदिन्छ क्या। त्यस कारणले गर्दाखेरि साउथ मुभीहरूको यो नै एउटा खुबी, एउटा विशेषता हो कि मुभी नहेरौँ भन्न त मनै लाग्दैन क्या। मुभी हेरौँ हेरौँ लाग्छ, फेरि पनि हेरौँ लाग्छ, किनकि कहानीलाई नै यसरी डोर्याएका हुन्छन् कि ओहो साँच्चीकै यस्तो पनि हुनसक्छ है भन्ने किसिमको सोच भरिदिएको छ क्या। र मुभी भनेको अनि यसरी बनाउनुपर्छ तब मुभी चल्दो रहेछ क्या। यसरी बनाएका मुभीहरू चल्छन् भन्ने मलाई लागेको छ। यदि तपाईँहरूले पनि हेर्नुभएको छैन भने यो मुभी हेर्न सक्नुहुन्छ, Devara Part 1। Bye bye.